दर्शकवृन्द, अब सुरु भयो र नगरबाट चाहिँ सुरु भएको छ।
अब त्यो लौकामा लौकै छ भन्नु सकिँदैन कि भित्र बा फर्सीको बिहा छ कि बा किरा पो छ कि
बा किरा पो छ कि होइन।
मन्त्री पनि एउटा राज्यलाई
त्यो आमा चाहिँ गतिलो छ भने तपाईँको घर सुन्दर राजदरबार बन्यो। त्यो आमा गतिलो छैन भने तपाईँको घर त सुँगुरको खर दरबार बन्छ। यो चाहिँ ठोक्का दिन्छु साँच्चै।
हो
म
तर राज्यले राज्य संयन्त्रले यस्तो यस्तो एउटा संयन्त्र बनाउनु पर्यो कि।
संयन्त्रले
चिटिकै भन्दा पनि साडी भनेको हाम्रो पोसाक हो, आमा बाबु जन्मेदेखि लगाएको। अनि अब खै अब के भन्छ आज खै जुलुस लाउने भन्ने कुरा छ। म राम्रो भएँ ए
लागु औषध दुरुपयोग सम्बन्धी हो।
दुरुपयोग
हो, म त हेरेको छैन ल प्रदूषण मन्दी होइन।
ओहो आहा
आज हामी महिला जेठा सबै मिलेर अब हिँड्नु पऱ्यो।
ए
म जेठा पनि हिँड्नु पऱ्यो नि अघि पछि। अनि हाम्रो सेक्रेटरी चाहिँ केही गर्छ कि हाम्रो माइतीहरू जेठा महिला कान्छा सबै मिल्नु पऱ्यो नि यसमा त।
भनेपछि आज माइला जेठा कान्छा जेठा सबै मिलेर आज हिँडिँदैछ। अहो पक्कै पक्कै एकदम
अनि यहाँनिर मिल्ने कुरा हो नै हो यो। हेर्दा हाम्रो लागि मात्रै होइन, सबैको लागि, सबैको छोराछोरीको लागि होइन।
सबैलाई जगाउँदै हुनुहुन्छ,
एकदम
यो नखाउँ, यसले राम्रो गर्दैन,
नखाउँ, सक्रा बन्नु होइन, स्वच्छ राखौँ, भद्रबलाजी राखौँ।
भद्र भलाद्मी बनौँ,
हाम्रो चाहिँ यो शरीर एक दिन दुई दिन बाँचिने होइन, क्लियर स्वच्छ राखेर देश केही गरौँ भन्ने सोचोस् छोराहरूले होइन, छोरा भाइहरूले केही सोचोस्, उनीहरू पनि अगाडि बढोस् होइन। रोगको पोको बोकेर खाएर चाहिँ देशमा अगाडि नबढोस्, त्यो खाएर चाहिँ
यसलाई खोलातिर फ्याँकेर अगाडि बढोस् भन्ने छ।
त्यसलाई खोलामा राम्रो सच्चा रोग व्यथा नलागी यो शरीर चाहिँ देखाउने अगाडि जनताको अगाडि गरेर देखाउनु पर्यो नि होइन त। गरेर केही गरेर देखाउनु पर्यो, संसारले गरेर केही केही गर्नु पर्छ। छोरा मान्छेले गर्ने के के छ उद्देश्य अधिकार, के के सोच हुन्छ, त्यो सोचहरू सबै गर्नु पर्यो नि होइन।
पक्कै एकदम एकदम एकदम।
यसरी यो आज जुन यो के अरे लागु औषध दुरुपयोग तथा ओसार पसार होइन विरुद्धको यो अन्तर्राष्ट्रिय दिवस छ आज मिति 2081 असार 12 गते बुधबार। यसरी आज यो संसारभरि यसरी मनाइरहेको छ। लागु औषध चाहिँ खानु हुँदैन, यसको व्यापार कारोबार गर्नु हुँदैन भनेर चाहिँ विश्वभरि मनाइरहेको छ।
विश्वमा हुँदैन
भनेपछि तपाईँले आउने यो भावी पिँढी है नानी छोराछोरीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
नानीहरू। अब यो हेरेर बुझेर संसारले नखानु भनेर होइन, संसारले अब तपाईँहरूले अब उद्देश्य होइन बुद्धि ज्ञान दिइरहेछ।
हजुर,
यो बुद्धि ज्ञान हेरेर सबैले नखानु, यो खाएर केही अगाडि बढिँदैन, देशमा केही गर्नु सकिँदैन, दुनियाँले थुक्ने भाँडा हुन्छ, सबैले थुक्छ नि, खाएपछि थुक्क यो मरा के यो मान्छे नै होइन भन्छ।
बढिँदैन। हो हो,
मान्छेको थुक्ने भाँडा नहोस्, मान्छेले गन्ने भाँडा होस् क्या।
अच्छा अच्छा।
देशमा संसार विश्वले गन्ने भाँडा भयो भने छोरा मान्छे एकदम राम्रो हो नि त। त्यो छोरा मान्छे यो खाएर के केमा पनि ज्ञानी हुँदैन, सबैको थुकको भाँडा हुन्छ।
यो खाएर कुनै ज्ञानी बनिँदैन होइन त? अच्छा,
ए थुक्का गजेडे, थुक्का एडी, त्यसलाई चिन्ने जति साह्रोले थुक्छ, नचिन्नेले पनि बाटोमा अब ए बज्या गरेर त्यसलाई थुकेकै हुन्छ।
हजुर, हो हो। जीवनको पनि नाश है, धन पनि सर्वनाश है।
जीवन उसको जिउको पनि नाश, धन पनि नाश, अनि दुनियाँ जनता दुनियाँको पनि थुकको भाँडा थाप्नुपर्ने उसले जिउभरि।
समाजदेखि पनि बहिष्कार भएर बस्नु पर्यो, बहिष्कार भइगयो
समाजबाट बहिष्कार, थुकेपछि बहिष्कार भयो नि त। सबले थु भन्छ, थुक उसको शरीर त थुकको भाँडा हुन्छ क्या, थुकको भाँडा हुन्छ नै।
हो। भनेपछि एकदमै
अनि कति हामी थुकिराखेको छौँ भने अब होइन भनौँ भने थुक्नु पऱ्यो नि। हाम्रो छोराछोरीले थुक्छौँ, थुक गरी खाँदैनस् भनेर थुक्छौँ न त छोराछोरीले।
माइजू जस्तो एउटा चाहिँ विशेष गरेर नि
दुनियाँको छोराछोरीले गरी खाएको त तँ चाहिँ के भाइ मर थुक गरेर मर गरेर बोमाइ उहिले मर्नु नि भन्दैन आमा बाउ थुक्नेले। कतिले भनिरहेछ, हाम्रो आँखाले देखेको छ, कानले सुनेको छु, मरे भएर सन्चो हुन्छ आँखाले नदेखे भन्छ होइन।
हो हो, हजुर,
अनि त्यो चाहिँ नबन्नुहोस् क्या छोराछोरी, छोराछोरी दुइटै सन्देश एकदम राम्रो कसैले एकदम राम्रो।
एकदम एकदमै राम्रो सन्देश, एकदमै एकदमै। हाम्रोमा समीर सरले के भन्नुहुँदै थियो?
जस्तो नि माइजू अब एउटा महिलाहरूको सबभन्दा ठुलो भूमिका हुन्छ है। माइजूले त्यो अनुभव पनि गर्नुभयो, एउटा चाहिँ नि असल आमाको भूमिका गरेर आफ्नो छोराछोरीलाई एउटा स्टेजमा पनि पुर्याउनु भयो होइन।
हजुर,
अब त्यस्तै गर्नको लागि के अब के गर्नु पर्ला, एउटा आमाले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ होला?
आमाले त त्यो दुख बिमार हुँदा होइन उसलाई पढ्दा लेख्दा टाइम दिने, दुख बिमार हुँदा हेर्ने, त्यहाँभन्दा बढ्ता चाहिँ त्यो मिठो बोली चाहिँ दिनु हुँदैन। त्यो चिप्लो बोली दियो भने सक्यो
नमस्ते बहिनी।
सक्यो है।
छोराछोरी आमाको मन जित्छ। त्यहाँदेखि उता उसलाई पढाइमा हेर्ने, बिक्री हेर्ने, अरू त आगो हुनुपर्छ, आमा त आगो।
आमा आगो
म त आगै हुन्थेँ, दुईटा मेरो सन्तान होइन।
एकदम सही कुरो, एकदम
ए बल्ल बल्ल भन्दा ठक्कै आउँथ्यो। अनि छिमेकीले भन्थ्यो, तिम्रो त बच्चन आइ नपुगिकन घर पुग्छ, हाम्रो त घाँटी सुक्दा आइपुग्दैन। त्यो भन्ने काकीहरू मरिसके। आमै कडा हुनुपर्छ बाउभन्दा।
एकदम एकदम एकदम।
आमा यस
आमा घरमा आउँछ, बाउ कहाँ जान्छ जान्छ, त्यो छोरा कहाँ बिग्रियो, त्यो त आमा हुन्छ नि त घरमा।
हो हो हो।
आमा
गृहमन्त्री कडा भयो भनेदेखि चाहिँ राम्रो हुन्छ,
त्यस कारणले गर्दाखेरि
गृहमन्त्री कडा भने कहिले छोराछोरी बिग्रिँदैन हौ,
बिग्रिँदैन, बास देश पनि
देश पनि बिग्रिँदैन होला यो।
देश पनि बिग्रिँदैन नि।
बिग्रिँदैन। एउटा कुरो हो, जस्तै तपाईँले अहिले भन्नुभयो नि, आमा भन्ने कुरो त घरलाई एउटा स्याहारेर घरलाई सुन्दर स्वर्ग बनाउने हो नि। गृहमन्त्री पनि एउटा राज्यलाई
त्यो आमा चाहिँ गतिलो छ भने तपाईँको घर सुन्दर राजदरबार बन्यो। त्यो आमा गतिलो छैन भने तपाईँको घर त सुँगुरको खर दरबार बन्छ। यो त ठोक्का दिन्छु साँच्चै।
हो
म एक्लो आइमे भए पनि त्यसरी बसेको मधेसमा पनि दुनियाँ संसारले यो घरदेखि उँधो कहाँ भनेर रिक्सा टेम्पो भाडाले भाडा तोक्थ्यो। त्यो फुलबारी घर राम्रो घरदेखि कहाँनिर, त्यहाँदेखि तलतिर भने यति भाडा, त्यहाँदेखि गयो भने यति भाडा भनेर टेम्पो र रिक्साले।
अनि देश पनि एउटा विधिको शासन है, कानुनी एउटा शासनमा बस्नु पर्यो भने देश पनि राम्रो हुन्छ नि होइन?
हजुर आमै ठ्याक्कै हुन्छ नि गृहमन्त्री नै।
गृहमन्त्रीको हात छ नि त्यहाँ पनि।
अनि अब के लाइक हान्दा हान्दा अहिले त लाइक हातै लुकाउने भइगयो, त्यही तालमा नाचिगयो गृहले चाहिँ सबै। अनि पुरै
एकदम एकदम एकदमै बास।
धन्यवाद माइजू, धेरै धेरै धन्यवाद र सम्पूर्णलाई शुभकामना।
धन्यवाद।
यहाँ मेरो हातमा पनि आइसक्यो।
ब्यानर तन्के र यता पनि तयारीको रूपमा हुनुहुन्छ उहाँहरू पनि। र त्यसै गरी यता सबैजना
दिउँ भन्ने होइन। यो चाहिँ अब एउटा अन्तर्राष्ट्रिय दिवस हो होइन, अन्तर्राष्ट्रिय दिवस हो।
हजुर,
अन्तर्राष्ट्रिय स्तरमै यो चाहिँ मनाउने एउटा चाहिँ दुरुपयोग अवैध ओसार पसारलाई चाहिँ नगरौँ अथवा रोकौँ भन्ने हिसाबले चाहिँ अब यो एउटा विश्वव्यापी रूपमै आज गरिराखिएको छ होइन।
नगरौँ भन्ने।
हामी अब धरानमा चाहिँ हरेक तपाईँको शुक्रबार चाहिँ, आज बुधबार भयो, पर्सिको दिन चाहिँ सुधारबार भनेर हरेक चोक चोक हरेक धरानको विभिन्न स्थानहरूमा गएर चाहिँ अब यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रमहरू हामी गरिरहेछौँ होइन।
हजुर, गल्ली गल्ली। हजुर हजुर,
त्यसको चाहिँ परिकल्पनाकार चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ होइन।
मेरो हर्क साम्पाङ। हजुर
भने अब आज एउटा यो संजोग पर्यो होइन, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यसको रोकथाम गर्नुको लागि एउटा दिवसै मनाइँदो रहेछ भन्ने कुरा एउटा सन्देश पनि भयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसको लागि चाहिँ हामी सबै लागि पर्नुपर्छ। यहाँ जस्तै प्रहरी, ट्राफिक प्रहरी साथीहरू हुनुहुन्छ, नगर प्रहरीहरू हुनुहुन्छ होइन, विभिन्न तपाईँको सङ्घ संस्थाबाट पनि हुनुहुन्छ। यसको लागि चाहिँ अब हामी एउटा पक्ष, एउटा मान्छे, एउटा व्यक्ति मात्रै लागेर हुँदैन, हामी सबै समाजमा बस्ने हामी सबै व्यक्तिहरू लागि पऱ्यौँ भने यो लागु औषध ओसार पसारहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ अथवा पूर्ण रूपमा रोकथाम गर्न सक्छौँ भन्ने लाग्छ। अर्को कुरा चाहिँ अब राज्य पक्षबाट चाहिँ यो मलाई चाहिँ यस्तो लाग्छ क्या, यो चाहिँ राज्यले चाहने हो भने त्यो जोगबनीको नाका एक हप्तामा बन्द गर्नु सक्छ जस्तो लाग्छ क्या।
बन्द गर्नु,
यो चाहिँ चोर पुलिस खेलेको जस्तो चाहिँ लाग्छ क्या मलाई। उताबाट भित्रभित्रबाट निकाल्नु पनि दिने, यताबाट पक्रिने पुलिसको काम पनि देखिने होइन, त्यस्तो खालको परिपाटी छ क्या।
लागु पदार्थ ल्याउने हो
यसलाई चाहने हो भने तपाईँको लागु औषध इन्डियाको नाकाबाट नै आउने हो।
एकदम
यसलाई सरकारले राज्यले चाहने हो भने एक हप्तामा बन्द गर्नु सक्छ। त्यसले गर्दाखेरि यसको लागि अब यो हामी नागरिकहरू सचेतना हुने एउटा पाटो छँदैछ। तर राज्यले राज्य संयन्त्रले यस्तो यस्तो एउटा संयन्त्र बनाउनु पर्यो कि यसलाई चाहिँ पूर्ण रूपमा निषेधित गर्नुको लागि चाहिँ एउटा ठुलो एक्सन लिनु चाहिँ आवश्यक छ क्या।
संयन्त्रले।
त्यसले गर्दाखेरि यो यसको एउटा महत्त्व छँदैछ भने अर्कोतिर तपाईँको राज्य संयन्त्रबाट यो अब लागु औषध भनेर हामी त देश विकासतिर लाग्ने हो, समाज विकासतिर लाग्ने हो, लागु औषधलाई अझै पनि रोकौँ भनेर लागिराख्ने हाम्रो धेरै समयहरू बर्बाद भइरहेछ क्या। हामी त धरान बनाउने हो, देश बनाउने हो, गाउँ बनाउने, ठाउँ बनाउने, हामी यस्तोको विरुद्ध धेरै लाग्नु नपरोस्, म चाहिँ त्यो भन्छु होइन। त्यसको लागि सरकारले दुई चारवटा कदमहरू चालिदियो भने हुन्छ, इनफ हुन्छ। तपाईँको एउटा गाँजा खेतीलाई चाहिँ तपाईँको वैधानिकता दिइसकेको छ अहिले होइन।
वैधानिक
तपाईँको त्यसको मतलब चाहिँ गाँजालाई चाहिँ अब गाँजालाई चाहिँ तपाईँको सबै युवाहरूले खानु पाउनुपर्छ भन्नु खोजेको होइन।
कार्यान्वयनमा ल्याउनु पर्यो। अब त्यो होइन, त्यो चाहिँ होइन,
तर के भन्दाखेरि एउटा औषधिको रूपमा त्यसलाई चाहिँ हामीले अघि जुन सरकारले गरेको छ त्यो राम्रो छ। र लागु औषध विरुद्ध चाहिँ हामी यसरी सबैजना यसको रोकथाम, यसको ओसार पसारको विरुद्ध चाहिँ हामी आम जनमानसहरू लाग्नु आवश्यक पर्छ। र अझै पनि म फेरि के भन्छु भने अब हामी देश विकास, गाउँ ठाउँ बनाउने, शिक्षा स्वास्थ्य तपाईँको मान्छेहरू डेभलप गर्ने, वैज्ञानिकहरू चाहिँ जन्माउने, उत्पादन गर्नेतिर चाहिँ लाग्नुपर्छ कि। अझै पनि हामी चाहिँ यो जाँड रक्सी विरुद्ध लडिराख्ने, लागु औषध विरुद्ध हामीले कति धेरै समय खेर फालिसक्यौँ होइन। हाम्रो धरान त तपाईँको लागु औषध दुर्व्यसनीहरूको चाहिँ एक नम्बर सहर भनेर चिनिन्थ्यो। अब त्यसलाई हामी हटाउनुको लागि हामी आम धरानवासी होइन, त्यसमा पनि व्यापारी, तपाईँको बुद्धिजीवी वर्ग, तपाईँको पत्रकार, नागरिक समाज होइन, हाम्रो सङ्घ संस्था, सबै सरकारी निकायहरू तपाईँको लागि पर्नुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु।
सङ्घ संस्था लागि
र यसको चाहिँ अब यसको लागि चाहिँ हामीले शुक्रबार पनि जुन गरिरहेछौँ त्यसमा पनि व्यापक रूपमा हामीले जनचेतनाहरू अझै फैलाउँदै लैजाउँ भन्ने म सन्देश दिन चाहन्छु।
सर्नुपर्छ। हस् त, नमस्कार।
धन्यवाद।
जस्तो यो अहिले यो गाँजा चाहिँ फुकुवा गर्नुपर्छ भन्ने किसिमको कुरा नि आयो।
होइन, फुकुवा एक किसिमले तपाईँको सांसदबाट चाहिँ भइसकेको हो, तर त्यसको नियमावलीहरू बन्नु बाँकी छ क्या।
हजुर,
सांसदबाट पास भइसक्यो, अब नियमावली बनाएर गाँजा फुकुवा भयो भन्नाले तपाईँको कसले रोप्नु पाउने त? जसले पनि रोप्नु पाउने, मैले पनि पाउने, उसले पनि पाउने, उसले पनि पाउने होइन कि। एउटा नियमावली बनिसके पछाडि चाहिँ त्यो चाहिँ एउटा व्यापारिक हिसाबले क्या गाँजा चाहिँ किन भन्दाखेरि तपाईँको एउटा गाँजामा चाहिँ यस्तो औषधीय गुण हुन्छ कि तपाईँको क्यान्सरदेखि लिएर किडनी फेलरदेखि लिएर धेरै रोगको उपचार हुन्छ क्या। हाम्रो यो एलोपेथी मेडिसिन आएको भने त तपाईँको 100 देखि 150 वर्षभन्दा बढी लामो इतिहास छैन नि त। त्योभन्दा अगाडि हाम्रो उपचारहरू भनेको त यही घाँसपात होइन, जडीबुटी, गाँजा यस्तैहरूबाट त हुन्थ्यो उपचार होइन।
एकदम एकदम।
तपाईँको त्यो टोनी हेगनको एउटा टेलिभिजनको त्यो डकुमेन्ट्रीमा पनि देखाउँछ, एउटा भरियाको चाहिँ खुट्टामा तपाईँको काँडाले घोच्छ, उसले चाहिँ पहिलोचोटि त्यो एम्पिसिलिन क्या त्यो सुई हानेर उयो गर्छ क्या, इन्जेक्सन हानेर निकाल्छ। अनि त्यसले गर्दाखेरि गाँजाको चाहिँ धेरै गुण छ होइन। यो चाहिँ तपाईँको अब यस्तो फेरि गाँजा उत्पादन गरिसकेर खानुपर्छ भन्ने होइन।
होइन,
यो चाहिँ तपाईँको गाँजाको चाहिँ के एउटा तत्त्व हुन्छ भने मात्ने तत्त्वलाई चाहिँ बाहिर फालेर औषधीय गुणलाई चाहिँ हामीले विदेश के भन्ने विदेश पठाउने हो क्या, विदेशमा बेच्ने हो क्या।
बाहिर निकालेर
त्यसलाई चाहिँ तपाईँको एउटा के पो भन्छ त्यस्तो एउटा गुण छ क्या, त्यसलाई चाहिँ बेच्ने हो, यसलाई चाहिँ गर्नुपर्छ हामीले होइन। अझै म त अब यति कडा मान्छे हो, यो तपाईँको एलोपेथी मेडिसिनहरूलाई पनि अब हामीले कम गर्नुपर्छ, आयुर्वेदलाई, नेचुरोप्याथीलाई होइन तपाईँको अवलम्बन गर्नुपर्छ भन्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि यो चाहिँ स्वागतयोग्य कदम हो क्या गाँजा खेती। तर अब खबरदारी चाहिँ हामीले यस्तो गर्नुपर्छ, अब भोलि पर्सि फेरि उनीहरूकै आसेपासे कार्यकर्ताहरूले चाहिँ गाँजा खेती गर्नु पाउने, अरू तपाईँको जो वास्तविक किसानहरू छ उनीहरूले चाहिँ खेती गर्न नपाउने त्यो खालको परिपाटी चाहिँ हट्नु पऱ्यो क्या। तपाईँको अहिलेसम्म त के छ भने कृषकहरूको जुन त्यो उयो छ नि, कृषकहरूले अनुदान छ नि, अनुदान तपाईँको वास्तविक कृषकले पाउँदैन, आफ्नो दलको कार्यकर्ताहरूले पाउने जुन चलन छ नि त्यो चाहिँ त्यो सेटिङ त्यो चाहिँ अन्त्य हुनुपर्छ क्या।
भित्रभित्र सेटिङ गरेर
त्यसले गर्दाखेरि आजको यो दिवससँग पनि गाँजा खेतीको हामीले कुराहरू गऱ्यौँ होइन, त्यो हुनुपर्छ, स्वागतयोग्य कदम छ। तर वास्तविक किसानहरूले त्यो चाहिँ खेती गर्नु पाउनुपर्छ भन्ने म कुरा।
जस्तो यो धरानमा निकै लागु औषध सचेतना सम्बन्धी कार्यक्रम फैलाइयो भयो, निकै 107 हप्ता लगभग भइसक्यो होला है।
107 कम्प्लिट भइसक्यो, अब 8 हुन्छ, भोलि पर्सिको दिन चाहिँ 8 हुन्छ
कति सचेतना फैल्यो, के लाग्छ तपाईँलाई अहिलेसम्म, के प्रगति भयो, के छ?
होइन। एकदम रिजल्ट राम्रो छ। तपाईँको रिजल्ट के राम्रो छ भन्दाखेरि तपाईँको पहिलाको जस्तो अहिले हेर्नुहोस्, पहिला पहिला लागु औषधको यो जति पनि धरानमा ग्याङ फाइट हुन्थे, मान्छे मार्ने केसहरू हुन्थे, 90% त्यो केसहरूको हात भने चाहिँ लागु औषधको कारण हुन्थ्यो क्या। अहिले हेर्नुहोस् त धेरै कम छ क्या। र हामीले टोल गाउँतिर जाँदाखेरि पनि पहिलाको भन्दा धेरै राम्रो अवस्थाहरू छ। त्यही पनि अब पूर्ण रूपमा यो सकियो भन्नु त मिलेन होइन, अझै पनि त्यस्तो तपाईँको एजेन्टहरू लागु औषधलाई बेच्नेहरू मान्छेहरू थुप्रै छ, उनीहरूलाई बिस्तारै अब पक्रिँदै पनि जानुपर्छ। तर पनि यस्तो हो क्या, बेच्ने मान्छेले लागु औषध बेच्यो भन्दैमा खाने मान्छे स्वयं सचेत भएर त्यो खानु हुँदैन भन्ने जनचेतना भने त उसले त उसको बिक्री नभएपछि त आफै उसले छोड्छ नि त पेसा व्यवसाय। त्यो चाहिँ छ क्या, पहिलाको भन्दा राम्रो छ, पहिलाको भन्दा राम्रो छ। हामी जुन टोल टोल गाउँ गाउँमा पनि जाँदाखेरि पहिलाको तुलनामा धेरै राम्रो त्यहाँको टिएलओको अध्यक्षहरू, त्यहाँको गाउँले समाजको समाजसेवीहरूको अनुसार चाहिँ पहिलाभन्दा धेरै राम्रो सुधार छ भन्ने कुरा पनि आएछ। र अहिले एउटा अर्को राम्रो के छ भने जहाँ चाहिँ अलिकति त्यो गाउँमा चाहिँ त्यो समस्या छ नि लागु औषधको, त्यसको लागि चाहिँ उहाँहरू आफैले बोलाएर हाम्रो टोलमा पनि आएर यो सचेतना कार्यक्रम गरिदिनु पर्यो भन्ने खालको पनि छ क्या। त्यसले गर्दाखेरि पहिला जस्तो खुलस्त रूपमा अब तपाईँको पहिला पहिला त के हुन्थ्यो भने यो हाम्रो भानुचोकको टोयलेटतिर त्यो सुईहरू सिरिन्जहरू त्यता थुप्रो पाइन्थ्यो क्या, त्यस्तो अवस्था छैन नि त अहिले। तपाईँको यता यो थाप्रीतिर चाहिँ पहिला लागु औषधको त्यो सुई हान्ने अड्डाइहरू हुन्थ्यो होइन, त्यस्तो अहिले छैन क्या। त्यो हामीले अनुगमनहरूबाट पनि हेर्दाखेरि त्यो जस्तो लाग्छ। हस्।
हस्, धन्यवाद।
अब यहाँ कारणवश छ, के के
छ
अहिले खुलाउनु नमिल्ने,
गुदी छ, के के गुदीहरू छ,
के के गुदी?
खुलाउनु
अब एकछिन पछि गुदी सुदी सबै निस्किन्छ।
के मिल्छ के मिल्दैन त्यो गुदीहरू छ,
अहिले खोल्नु मिलेन।
मिलेन। अब त्यो लौकामा लौकै छ भन्नु सकिँदैन कि भित्र बा फर्सीको बिहा छ कि होइन, बा किरा पो छ कि, त्यो फर्सी डल्लोभित्र बा लौकाको बिहा छ कि।
ओ बा किरा पो छ कि होइन? ओहो, ए भनेपछि तपाईँहरू अब बाहिर हेर्दा चाहिँ राम्रो छ, त्यो बाहिर राम्रो देख्ने भित्र चाहिँ कस्तो छ भने त्यसलाई चाहिँ तपाईँहरू चिरफार गर्न आज आउनुभएछ।
हजुर, छानबिन गर्नु पर्यो, चिरफार गर्नु पर्यो, अनुसन्धान गर्नु छ।
ओहो ओहो, अह र
अर्को
यसरी उहाँहरू चाहिँ
सबैजना दिदीज्यू अहिले चाहिँ लागु औषध
हामी नै अनभिज्ञ भयौँ, देख्न सक्नुहुन्छ।
विरुद्धको दर्शकबिन अब सुरु भयो। अब चाहिँ र्याली हाम्रो मेयर हर्क साम्पाङ राईज्यू ब्यानरको साथमा हिँडिराख्नु भएको छ र हामी देख्न सक्छौँ हामी अगाडि जाँदैछौँ र नगरबाट चाहिँ सुरु भएको छ।
बनाउन लागिरहेको छु।
नमस्कार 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 नमस्कार। ल अब चाहिँ नगरबाट निस्किसकेको छ र्याली एकदमै। ल ल नमस्कार। ल
नमस्कार नमस्कार।
हजुर, यो चाहिँ मैले यो हेर्ने कथा हुन्छ दलदलमा फस्दा र कति गाह्रो हुन्छ भनेको र धरानकै कथा, रियल कथा।
ओहो,
हो हो हो
हाम्रो एकजना पात्र हुनुहुन्छ प्रतिभा मगर, उहाँ चाहिँ दुर्व्यसन मुक्त हुनुभएपछि उहाँले चाहिँ नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र खोल्नु भएको छ र उहाँले एकदम आर्ट गरेर चाहिँ हेर्ने कथा मार्फत चाहिँ सन्देश दिनुभएको छ।
हो हो, ए हजुर हजुर,
उहाँलाई चाहिँ एकदमै हाम्रो दिदीबहिनी समूहबाट एकदमै सल्युट गर्छौँ, सम्मान गर्छौँ र सम्पूर्ण मिडियाबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई हेर्ने कथा 121 हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ।
हस् धन्यवाद।
धन्यवाद धन्यवाद।